संविधान विपरीतको निर्वाचन नगरौँ बारले। यो निर्वाचन
यो निर्वाचनको विषयमा त हामी केही गर्न सक्दैनौँ।
निर्वाचन त बहिष्कार गर्ने हो।
यो निर्वाचन त हामी केही पनि गर्न सक्दैनौँ।
अब समावेशीमा चाहिँ
होइन, विधान अनुसार
अनुसार जे
केन्द्र त तपाईँको
भनेको संविधान त विपरीत भयो नि अध्यक्षज्यू।
संविधान विपरीत त त्यही संविधान विपरीत तपाईँले संविधान विपरीत भयो भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासबाट यसलाई चाहिँ व्याख्या गराएर ल्याउनु।
संविधान विपरीतको निर्वाचन किन भाग लिने हामी भने?
होइन, त्यस्तो तपाईँको त्यस्तो गलत चाहिँ व्याख्या
होइन, त्यसो होइन, यसो यो यो यो
प्राविधिक रूपमा चाहिँ अल्झिनु हुँदैन।
गर्न हुँदैन। तपाईँको त्यो आदेश गर्ने कुरा होइन, यो कानुन
प्राविधिक रूपमा अल्झियो भने त यो त निरङ्कुश भइगयो नि, निरङ्कुश भयो नि यो त।
अब के गर्ने त आजको दिनमा म कसरी भन्न सक्छु? नेपाल बार एसोसिएसनको अध्यक्षले आजको दिनमा कसरी भन्न सक्छ यो विधानलाई आज एकैचोटि त्यो विधान गैर संवैधानिक हो भनेर मैले आज च्यालेन्ज गर्न सक्छु?
होइन, संविधान।
चाहिँ ताला लाउन तयार हुनुहुन्छ त्यसो भए होइन त?
त्यही त एबिसी यो नभनौँ, आइपर्यो भने हामी नेपाल बारको डिग्निटी कायम गर्नका लागि जेसुकै पनि गर्न तयार हुनुपर्छ अब, र तयार भएर आएका छौँ।
स्पष्ट रूपमा भन्नु न तपाईँहरूले। भनेको तपाईँको खोल्तीमा ताला छ, चाबी छ त्यसो भए।
होइन, हाम्रा खल्तीमा कलम छन्, ती कलमले नै ताला लगाउन सक्ने सामर्थ्य राख्छ। नेपाल बार एसोसिएसनको नेतृत्वले त्यो विषय बोल्ला, हेर्ला र केही समय हामी पर्खौँ।
यहाँको माहौल हेर्दा त तपाईँहरूको जुन माग छ नि त्यसलाई सम्बोधन होला जस्तो देखिँदैन।
होइन,
के होला, समय आज अलिकति गलत भएको हो कि भन्ने पनि लाग्दैन यहाँहरूलाई?
भीषण तपाईँ नगर्नुहोस् न, भीषण नगर्नु तपाईँ।
समयको कुरा र निर्णयको कुरा तपाईँहरूको होइन, नेपाल बार एसोसिएसनको कुरा हो। यो समयलाई नै हामीले सदुपयोग गर्ने हो। आजभन्दा महत्त्वपूर्ण समय कहिले आउँछ? दुःख परेका दिन यस्तो माग लिएर हिँड्ने हो र सुख र आनन्दका दिन को चाहिँ नागरिकका मागहरू सम्बोधन गरौँ भन्ने हो त? सबैले हाँसी खुसी रमाउँ भन्ने हो। कुनै एउटा सम्प्रदाय हाँस्ने रमाउने होइन नि, सबै सम्प्रदायले अपनत्व गर्नु पर्दैन नेपाल बार।
होइन, यहाँ त एक पक्ष रमाइरहेको देखियो, एक पक्ष अलिक रुष्ट देखियो क्या, यो दृश्य चाहिँ अलिक फरक देखियो।
त्यसो भएकाले यो विषयमा अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूसँग प्रश्न सोध्न सक्नुहुन्छ क्या।
यस्तो रमाइलो भइरहेको।
यहाँ अहिलेको हजुरको प्रश्नमा चाहिँ उत्तरमा चाहिँ हामी अहिले यहाँ आएका भने अरू कुनै उद्देश्य होइन।
बुझ्यो?
नेपाल बार हाम्रो पनि बार हो, नेपाल बारको अध्यक्षज्यू र महासचिव हाम्रा पनि अध्यक्षज्यू र महासचिव हुनुहुन्छ, नेपालका मिडियाहरू हाम्रा पनि मिडिया हुन्, सबैका हुन्। मैले अहिले त्यो चाहिँ हाम्रो चाहिँ केन्द्रमा त्यति समानुपातिक छ, हजुरले पढे बमोजिम क्लस्टर वाइज छ, ठिक छ। समानुपातिक हुन नसक्ने परिस्थिति भयो भने अप्सनलका कुरा एउटा कुरा राख्ने छुट्टै छ। यो 81/3/31 को सूचनामा हेरिबक्छु है अध्यक्षज्यू, जम्मा त्यसको निर्वाचन कार्यक्रम 1 निर्वाचन हुने पद अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1, सहसचिव महिला 1, कोषाध्यक्ष 1, सदस्य महिला 3, सदस्य खुल्ला 11।
यो पाटनको हो नि त।
मलाई यहाँनिर अध्यक्षज्यूले भनिदिनु पर्यो के महिला बाहेक आदिवासी खोइ, जनजाति खोइ, दलित खोइ, उत्पीडित खोइ, पिछडिएको वर्ग खोइ, तेस्रो लिङ्गी खोइ, यो त संविधानले त यी चिज राख्नुपर्छ भन्छ नि अध्यक्षज्यू। हामी यसका लागि मात्रै आएका, हामी संविधान सम्मत चाहिँ हामी निर्वाचनमा जाउँ न भन्न आएका हजुर, हाम्रो अरू केही होइन नि। हामी विधि सम्मत जाउँ न अध्यक्षज्यू भन्न आएका। हामी अध्यक्षज्यूलाई हामी चाहिँ अझै नेपाल बारले को इतिहास भन्ने हो भने यो लोकतन्त्रको जन्म र समावेशिताको जन्म तपाईँ हामीले नै चाहिँ लोकतन्त्र ल्याउँदाखेरि नेपाल बारको त्यो अथाह भूमिका थियो। आज हामी निर्वाचन गर्दैछौँ भदौ 31 गते। हामीलाई सोधे नि त हाम्रा साथीहरूले, दलित साथीहरूले सोधे हाम्रो कोटा खोइ भने, आदिवासीले सोधे खोइ कोटा भने, महिलाको मात्रै छ। अनि चाहिँ तेस्रो वर्गले, तेस्रो लिङ्गका साथीहरूले सोधे हाम्रो कोटा खोइ भने, संविधानले त सुरक्षित गरेको छ नि भने। हामीले उत्तर दिन नसकेर अध्यक्षज्यू कहाँ र महासचिवज्यू कहाँ आयौँ, हामी सोध्न आएका। खोइ त यो पो त त्यो हामीले देखाएको छ, यसमा खोइ दलित हजुर, खोइ आदिवासी, खोइ मधेसी, खोइ मुस्लिम, खोइ पछाडि परिएको खस आर्य। अनि यो सबै नभएको निर्वाचनमा हामी भाग लिनुपर्ने हजुर, यति हो हाम्रो अनुरोध। गरौँ न संशोधन, आजै हामी तयार छौँ न, कहाँ कहाँ गर्नुपर्ने संशोधन गर्न कोही मानेन भने बोलाउँ यही क्यामेराका साथीहरूलाई, को समावेशी समानुपातिक सिद्धान्तको विरुद्धमा छ। तर ललितपुरमा हुँदै गरेको निर्वाचन समानुपातिक समावेशी प्रणाली जुन संविधानले निश्चित गरेको छ त्योभन्दा बाहिर निर्वाचन हुनु हुँदैन अध्यक्षज्यू।
विधानले पनि।
हामीले भनेको छ विधानका विरुद्धमा, संविधानका विरुद्धमा कुनै ऐन कानुन नियम छन् भने ती संविधान विपरीत हुने हजुर।
हरूको नियुक्ति हुँदा 7 प्रदेशबाट प्रदेशका आए नि।
अब यसो गरौँ,
त्यसैले हामी यो हामीले ज्ञापन पत्र होइन अध्यक्षज्यू, हामी निवेदन लिएर आयौँ, निर्णय हुनुपर्छ र हामीहरूलाई अनुरोध गर्न आएका हौँ।
साथीहरूलाई बुझेँ मैले, ठिक छ, ठिक छ, सुन्नुहोस् न। अब यस्तो छ, स्पष्ट रूपमा म तपाईँलाई फेरि एकपल्ट दोहोऱ्याउँछु। मैले पहिला पनि भनेको थिएँ, सायद साथीहरूको बिचमा प्रश्न भएको छ। यो हामीले।
मेरो सहमति छ, एजेन्डा ठिक छ।
हजुर
यो दलीय भन्दा पनि एउटा के भने बौद्धिक जमातको यो बार हो, त्यही किसिमले बारलाई लिएर जानुपर्छ।
हजुर।
हिजोको अवस्थामा गर्नुहुन्न भन्ने मेरो पनि कुरा हो।
तर नेपाल बारले अहिलेसम्म हामीलाई बोलाएको छैन दाइ।
अनि आज वार्ता भन्ने कुरा सुनिरहेको छु।
होइन, बारले अब 2 बजे भनेको थियो, अहिलेसम्म बार अध्यक्षज्यू यो विषयमा बैठकमा छु भन्नुभएको छ, तर हामीलाई बोलाएको छैन अहिलेसम्म। हाम्रो जम्मा माग भनेको समानुपातिक होस्, समावेशी होस्। समावेशी भन्ने त संविधानले निर्दिष्ट गरे हो।
हो।
अहिले चाहिँ एकल पहिचानवादी जस्तो गरिकन जुन निकालेको छ त्यसका विरुद्धमा छौँ। निर्वाचन आयुक्त यहीँ हुनुहुन्छ साथीहरू, निर्वाचन आयुक्त कहाँ जाउँ न, उहाँलाई सोधिदिनुहोस्। ल आउनुहोस्, कहाँ हुनुहुन्छ है? ओ निर्वाचन आयुक्त पर हुनुहुन्छ होइन?
कहाँ पर पर गयो?
यहाँ हाम्रो जिल्लाको उपाध्यक्षज्यू हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्कार।
नमस्ते।
हामी समानुपातिक समावेशी हुनुपर्छ भनेर आयौँ। हाम्रो माग ठिक कि बेठिक? बेठिक हो नि भनिदिनु पर्यो।
अब यो चाहिँ तपाईँहरूको,
उच्च अदालतले निर्वाचन गर्दैछ, भोलि काठमाडौँ जिल्ला अदालत पनि आउला। यो चाहिँ समावेशी समानुपातिक प्रणाली जुन संविधानले ग्यारेन्टी गर्यो, समावेशी गर्यौँ। अब चाहिँ यो मधेसी, दलित, उत्पीडित, जनजाति, आदिवासीलाई पनि राखेर हामी निर्वाचन गरौँ भन्ने हाम्रो माग हो। उच्च अदालतले एकल राखो, यो के ठिक छ छैन?
अब यो तपाईँहरूले अहिले चाहिँ तपाईँहरूले राख्नुभएको चाहिँ जुन कुराहरू छ तपाईँहरूले आफ्नो ठाउँबाट राख्नु भएको छ होइन। अब एउटा चाहिँ यो यसलाई अन्यथा मैले चाहिँ व्याख्या गर्न खोजेको होइन। अहिले भएको चाहिँ विधानको चाहिँ संरचनाले त्यसलाई चाहिँ टेक्छ कि टेक्दैन एउटा कुरा हो।
अध्यक्ष आउनु बोलाउनु होला,
दोस्रो कुरा समावेशिताको हिसाबले चाहिँ यो बिचमा क्रस भयो त अनि ल ल ल thank you ल होइन होइन ल यहाँ कहाँ यहाँ होइन यहाँ गर्दा गर्दा जाउँ भनेपछि अनि क्रस भएन के भयो?
अध्यक्षज्यूलाई बोलाउनु पर्यो, जाउँ। ल हजुर पनि जानुपर्छ, जानुपर्छ।
Thank you.
समावेशी समानुपातिक हुनुपर्छ होइन?
सामान्य त्यसको चाहिँ लागि चाहिँ कम्तीमा पनि हामीले चाहिँ बसेर छलफल गरेर विधानले चाहिँ के व्यवस्था गरेको छ, त्यो विधानमा छैन भने अरू व्यवस्थाबाट चाहिँ त्यसलाई चाहिँ गर्नुपर्छ होइन।
ठिक छ। उहाँ चाहिँ बिएलए को तर्फबाट उपाध्यक्ष हुनुहुन्छ है काठमाडौँ जिल्ला बारमा।
एउटा चाहिँ विधान
उहाँको कुरालाई पनि तपाईँहरूले बुझिबक्स्यो है।
अहिले हामी चाहिँ बारमा छौँ होइन, बारको विधानलाई चाहिँ हामी टेकेर गरिरहेको छौँ। अरू
समावेशी बिनाको निर्वाचन चाहिँ गैर संवैधानिक हुन्छ कि हुँदैन? हजुरले यति भनिदिइबक्छु।
अब यस्तो अहिले विधानमा भएका व्यवस्थाहरू संवैधानिक छन्, कानुनी छन् भने त्यो एज it is हुन्छ होइन।
होइन, विधानमा भएको संविधान विपरीत छन् कि छैनन् हजुर?
संविधानका विषय संविधान विपरीतका व्यवस्थाहरू त भोलि चेन्ज गर्न सक्ने अवस्था।
हो।
निर्वाचन छ, यो निर्वाचन चाहिँ संविधान सम्मत भएन। जुन हामी इन्क्लुसिभ यो डेमोक्रेसीको कुरा गर्छौँ, इन्क्लुसिभ डेमोक्रेसी चाहिँ हामी कानुन व्यवसाय आफैले प्र्याक्टिस गर्नु पर्यो, त्यहाँबाट सुनिश्चित भएर जानु पर्यो भन्ने सन्दर्भमा हामीले यो पत्र तयार गरेका छौँ। त्यही सन्दर्भमा मैले अध्यक्षज्यूसँग बिहान मैले समय ल्याएको थिएँ। अब त्यही हजुरले दिनुभएको समय अनुकूल अहिले हामी उपस्थित भएको छौँ। अब यो म पहिले चाहिँ यो पत्र वाचन गरेर सुनाउँछु हजुरलाई, अनि त्यसपछि बाँकी कुराहरू हामीले स्पष्ट पार्नुपर्ने कुराहरू भए त्यसलाई हामी स्पष्ट पार्नेछौँ। श्रीमान अध्यक्षज्यू, नेपाल बार एसोसिएसन रामशाहपथ काठमाडौँ, विषय उच्च अदालत बार एसोसिएसन पाटनको आसन्न निर्वाचन विधिसम्मत रूपमा सम्पन्न गर्ने सम्बन्धमा। उपरोक्त सम्बन्धमा उच्च अदालत बार एसोसिएसन पाटनको आगामी मिति 2081 5/1 मा सम्पन्न हुने निर्वाचन कार्यक्रमको सूचना मिति 81/3/31 मा प्रकाशित भएको रहेछ। नेपालको संविधान एवं लोकतन्त्रका मूल्य र मान्यताका साथै स्थापित अभ्यास समेतका विपरीत उक्त सूचना सार्वजनिक रूपमा प्रकाशित भएको हुँदा उक्त सूचनाको प्रकरण नम्बर 1 र 8 लगायतका अन्य प्रकरणहरूमा समेत संशोधन, परिवर्तन एवं परिमार्जन गर्नु आवश्यक भएको हुनाले देखाएका उल्लिखित विषयवस्तु र प्रावधानहरू अवलम्बन गरी विधिसम्मत रूपबाट पुनः कार्यतालिका प्रकाशन गर्ने व्यवस्था गरियोस्। नम्बर 1, मिति 2081 3/31 मा प्रकाशित उक्त सूचनाको प्रकरण नम्बर 1 मा महिला बाहेक अन्य दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, अल्पसंख्यक, लैङ्गिक तथा मौलिक अल्पसंख्यक, सीमान्तकृत, फरक क्षमता भएका आदिलाई नजरअन्दाज गरी समानुपातिक समावेशी सिद्धान्तको पालना नगरिएकोले उक्त सूचना आफैमा बदरभागी भएको हुनाले नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम समावेशी सिद्धान्त अवलम्बन गरी सोही बमोजिमका पद कायम गरी निर्वाचनको कार्यतालिका तुरन्त प्रकाशन गर्नको लागि आवश्यक निर्देशन गरियोस्। नेपालको शासकीय स्वरूप 2 नम्बर, नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने व्यवस्था हुने स्पष्ट व्यवस्था नेपालको संविधानको धारा 74 ले गरेको छ। सङ्घात्मक प्रणाली अन्तर्गत बागमती प्रदेशको उच्च अदालत गठन भएको हुँदा उच्च अदालत पाटन एसोसिएसन, उच्च अदालत बार एसोसिएसन पाटनले पनि नेपालको संविधानले प्रदान गरेका समग्र प्रावधानहरूको अनिवार्य रूपमा परिपालन गर्नुपर्दछ। तसर्थ बागमती प्रदेश अन्तर्गतका सम्पूर्ण बार इकाइका सदस्यहरूले उच्च अदालत बार एसोसिएसन पाटनको निर्वाचनमा सम्बन्धित बार इकाइहरूबाट सहभागी हुन पाउने हक संविधानले नै सुरक्षित गरेको छ। तहाँबाट सो बमोजिम निर्वाचन कार्यतालिका सार्वजनिक गर्नुपर्नेमा सो बमोजिम नगरी सार्वजनिक गरिएको निर्वाचन कार्यतालिका अविलम्ब संशोधन गरी पुनः बागमती प्रदेश अन्तर्गतका सबै बार इकाइका सदस्यहरू सहभागी हुन पाउने गरी कार्यतालिका सार्वजनिक गर्ने निर्देशन जारी गरियोस्। 3 नम्बर, नेपालको संविधानबाट मान्यता प्राप्त संस्था नेपाल बार एसोसिएसनलाई न्यायाधीश नियुक्तिका लागि आवश्यक न्याय परिषदका सदस्यहरू सिफारिस गरी पठाउने सम्मको अधिकारयुक्त भूमिका भएको हुनाले यस निर्वाचनमा विभिन्न कानुन व्यवसायी सङ्घ संस्थाहरूबाट समेत निर्वाचनमा भाग लिने परम्परा रही आए तापनि विधिसम्मत तवरले पारदर्शी रूपमा निर्वाचन सम्पन्न गर्न मतपत्रमा नाम मुद्रण गर्दा सङ्गठन अनुसारको सिलसिलेवार रूपमा उल्लेख नगरी वर्णानुक्रम अनुसार रहने गरी मतपत्र मुद्रण गरी निर्वाचन कार्य सम्पन्न गर्न निर्देशन जारी गरियोस्। 4 नम्बर, विभिन्न राजनीतिक दलहरूबाट निर्वाचित बहालवाला जनप्रतिनिधिहरू र निजामती कर्मचारीहरूलाई मतदान गर्ने सुविधाबाट अविलम्ब वञ्चित गरी सोही बमोजिमको मतदाता नावली सङ्कलन एवं सार्वजनिक रूपमा प्रकाशन गरी निर्वाचन कार्य सम्पन्न गर्न निर्देशन जारी गरियोस्। 5 नम्बर, उच्च अदालत बार एसोसिएसन पाटन मुनाफा आर्जन गर्ने प्रकृतिको उद्देश्य रहेको संस्था होइन। 30,000 रुपियाँसम्मको चर्को उम्मेदवारी दर्ता शुल्क तय गर्नु उम्मेदवार हुन इच्छुक कानुन व्यवसायीहरूलाई आर्थिक शोषण गर्नु हो। इच्छुक उम्मेदवारहरूलाई निर्वाचनमा सहभागी हुनबाट वञ्चित गर्ने उद्देश्यले उक्त उम्मेदवारी दर्ता शुल्क कायम गर्नु विधिसम्मत नभएको हुनाले उक्त चर्को शुल्क अविलम्ब पुनरावलोकन गरी पार्षद सरहको उम्मेदवारी दर्ता शुल्क कायम गर्ने निर्देशन जारी गरियोस्। 6 नम्बर, अन्त्यमा नेपालको संविधान, कानुन र लोकतान्त्रिक मूल्य मान्यता एवं सङ्घात्मक राज्य प्रणालीका सिद्धान्तहरूको पालना उच्च अदालत बार एसोसिएसन पाटनबाट हुने गरिने यस स्वतन्त्र कानुन व्यवसायी मञ्च विश्वस्त रहेको बेहोरा जानकारी गराउँदछौँ। यदि यस मञ्चको जायज माग बमोजिम नगरी तहाँबाट मिति 2081-3-31 मा प्रकाशित सूचनालाई नै आधार मानी माथि उल्लेखित विषयहरूलाई नजरअन्दाज गरी आगामी 2081-4-18 गतेदेखि निर्वाचनका कार्यक्रम सुरु गरेमा वा मिति 2081-4-21 मा उम्मेदवारहरूको मनोनयन पत्र दर्ता गर्ने प्रयास भए गरिएमा यस मञ्चले उक्त गैर संवैधानिक लोकतान्त्रिक मूल्य एवं मान्यता एवं सङ्घीय शासन प्रणाली विपरीतको निर्वाचन प्रक्रिया गलत हो भनी सोका विरुद्धमा सङ्घर्षका कार्यक्रम सञ्चालन गर्ने यस मञ्चको प्रदेश पदाधिकारी सहितको सञ्चालक समितिको बैठकबाट निर्णय भएको बेहोरा सूचित गरिन्छ। अधिवक्ता यज्ञमणि न्यौपाने, अध्यक्ष, स्वतन्त्र कानुन व्यवसायी मञ्च। अब यसमा थप स्पष्ट पार्नुपर्ने कुराहरू केही भए हामी छौँ र यो पत्र म हस्तान्तरण गरिदिनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
संविधान विपरीतको निर्वाचन नगरौँ बारले। कि संविधान सम्बद्ध छ यो, त यो इन्क्लुसिभ हो, यो समावेशी हो भनौँ, या एउटा अप्सन राखौँ न, समावेशी हुन सकेन भने जुन जुन सक्छ त्यो हदसम्म गर्ने भनौँ, तर समावेशी नै नगरेको निर्वाचनमा ठिक छ साथीहरू भन्नुहोस् है, भाग लिने हो भने लिने भन्नुहोस्, यी निर्णय गरौँ, होइन भने तपाईँहरू भन्नुहोस् होइन। त्यो हामी एउटा कङ्क्रिट डिसिजन एउटा, किनभने हामी एउटा साङ्गठनिक रूपमा मात्रै होइन, एउटा के हो भने 2072 सालमा संविधान आएपछि नेपाल बारले आज पनि हाम्रामा इन्क्लुसिभ बनाउन भ्याएको छैन, विधान संशोधन गर्न सकिया छैन, त्यसैले अहिले हामी तत्काल चाहिँ यही गरौँ भन्ने कुरामा हामी जानु त्यति राम्रो हुन्न।
अब यस्तो छ, म तपाईँलाई भन्छु, आजसम्मको इतिहासमा संस्थागत रूपमा नेपाल बार एसोसिएसनको जस्तो समावेशी चरित्रको विधान अन्त छैन। सबैभन्दा बढी समावेशी सिद्धान्त समेटेको विधान हो यो। हरेक युनिटलाई नसकिएको होला, तर केन्द्रमा यति समावेशी, किनभने यो मैले तपाईँले बुझ्नुपर्छ, यो प्राविधिक चुनाव हो। प्रत्येक युनिटमा सदस्य सङ्ख्या नहुन सक्छ तपाईँले भने जस्तो, तर के छ भने केन्द्रमा यतिको समावेशी सिद्धान्तलाई अङ्गीकार गरेको विधान कुनै संस्थाको छैन। नेपाल बार एसोसिएसन जस्तो समावेशी चरित्र बोकेको विधान अन्त कहीँ छैन। त्यसैले गर्दा साथीहरूलाई म अनुरोध गर्छु, यसपछि पनि केही थप गर्न सकिन्छ भने त्यो साधारण सभामा लिएर जाउँ, प्रस्ताव लिएर जाउँ, त्यो प्रस्ताव अन्तर्गत फेरि हामी विचार गर्नेछौँ, हामी मिलेर गरौँ।
यो निर्वाचन के गर्ने यो निर्वाचन,
यो निर्वाचनको विषयमा त हामी केही गर्न सक्दैनौँ, यो निर्वाचन त हामी केही पनि गर्न सक्दैनौँ।
निर्वाचन त बहिष्कार गर्ने हो। अब समावेशीमा चाहिँ केन्द्र
वकिलले यसो भन्नुभयो, अदालत जानुहोस् भन्नुभयो हामीलाई।
यो
चाहिँ गरेको छ भन्ने कुरा
होइन, अब अदालतले भन्यो भने त हामीले
निर्वाचन त्यसो
हजुरले
तपाईँहरूले उहाँलाई पनि भन्नुपर्ने होला, निर्वाचन समितिले नै मान्ला, हामीले पनि मान्नुपर्ने होला, हामीलाई केही निर्देश गर्यो भने।
अब दाइले भने जस्तो अदालत जानु पऱ्यो हामी, होइन?
अब हामीले भन्यौँ नि, अहिले चाहिँ के छ भने यो निर्वाचनको विषयमा चाहिँ जुन विद्यमान विधान अनुसारको निर्वाचन छ यसलाई रोक्न सक्ने गरी हामी केही पनि गर्न सक्दैनौँ।
अब
विधान अनुसार जे
होइन, विधान अनुसार भनेको संविधान त विपरीत भयो नि अध्यक्षज्यू।
केन्द्र त तपाईँको विपरीत भयो
संविधान विपरीत त त्यही संविधान विपरीत,
संविधान विपरीतको निर्वाचन किन भाग लिने हामी
विपरीत भयो त विपरीत
तपाईँले संविधान विपरीत भयो भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासबाट यसलाई चाहिँ व्याख्या गराएर ल्याउनु।
भने?
होइन।
होइन होइन, त्यसो होइन, यसो यसो यो यो यो
त्यस्तो तपाईँहरू त्यस्तो गलत चाहिँ व्याख्या गर्न हुँदैन।
प्राविधिक रूपमा चाहिँ अल्झिनु हुँदैन।
तपाईँहरूले त्यो आदेश गर्ने कुरा होइन, यो कानुन
प्राविधिक रूपमा अल्झ्यो भने त यो त निरङ्कुश भइगयो नि, निरङ्कुश भयो नि यो त।
अब के गर्ने त आजको दिनमा म कसरी भन्न सक्छु? नेपाल बार एसोसिएसनको अध्यक्षले
संविधानसँग बाँचिएको चाहिँ विधान लिएर
यो चाहिँ
आजको दिनमा कसरी भन्न सक्छ यो
चाहिँ बस्ने हो त नि।
यसो हो भने त समावेशी नभएपछि त काम भएन नि, त्यो गैर कानुनी हो।
विधानलाई आज एकैचोटि त्यो विधान गैर संवैधानिक हो भनेर मैले आज च्यालेन्ज गर्न सक्छु?
गैर कानुन त रोक्नुपर्छ, हामीले रोक्छौँ, हामी रोक्छौँ त्यो गैर कानुनी काम त हामी रोक्छौँ।
होइन, संविधानसँग बाँचिएको विधान लिएर बस्नु हुँदैन र संविधान ठुलो कि विधान ठुलो भन्ने कुरो पनि आयो।
तपाईँहरू अब गएर विधान निर्वाचन रोक्नलाई तपाईँहरू जानुहोस्। नेपाल बार पहिला सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
विधान चाहिँ संविधानसँग बाँचिएको छ, त्यो विधानै मिलेको छैन। त्यो हामी जस्तो चाहिँ संस्थाले चाहिँ संविधानसँग बाँचिएको विधान लिएर हामी बस्नु मिल्छ त?
विधान मिलेको छैन भने तपाईँ वकिल हो, तपाईँले साधारण सभाबाट गएर परिवर्तन गर्नुपर्छ।
यो क्वेसन भयो क्या। हामी आफै विचार गरौँ।
तपाईँ वकिल हो भने तपाईँले बुझ्नुपर्छ, तपाईँले साधारण सभाबाट मात्रै यो विधान संशोधन गर्न
तपाईँ दुई तिहाईको चाहिँ
तपाईँको
सक्नुहुन्छ।
हवाले दिएर दुई तिहाई कहिले पनि चाहिँ
सानो सभाको कानुन देखाएर
जसरी
सम्भव हुँदैन।
गैर कानुनी काम गर्न पाइन्छ त?
संविधान, सुन्नुहोस् न यहाँ, जसरी पहिला बिस्तारै बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्।
संविधान विपरीत काम गर्न पाइँदैन। सुन्नुहोस् न, तपाईँको होइन, सुन्नुहोस्, तपाईँ पनि विस्तार गर्नुहोस्। तपाईँ बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, सुन्नुहोस् न, के गर्नु सक्छ?
के गर्न सक्छ बार एसोसिएसनले? यो विधानलाई छोडेर संविधान विपरीत छ, यो विधान संविधान विपरीत हो,
संविधान विरुद्ध काम गर्नुहुन्छ त? तपाईँले गरिरहनु भएको छ, त्यो गर्न पाइँदैन। हेर्नुहोस्, हो नि, तपाईँको भयो नि त।
यो विधान संविधान विपरीत छ,
तपाईँले समावेशी रूपमा केन्द्रमा गरेको तर युनिटमा गरेको छैन भनेर तपाईँले स्वीकार गर्नु भएको छ नि।
तपाईँले कसरी भन्न सक्नुहुन्छ? अनि तपाईँ चाहिँ साधारण सभामा कहाँ हुनुहुन्थ्यो? साधारण सभा हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
तपाईँले अहिले भर्खर सुन्नुहोस् न, अहिले त्यो सानो सभाको कुरा छोडिकन तपाईँले युनिटमा चाहिँ समावेशी भएको छैन, तपाईँ आफैले तपाईँको मुखबाट मुखरित भएको छ, प्रमाण यहाँ छ है।
अनि छोड्ने बारले साधारण सभा छोड्न मिल्छ? हेर्नुहोस्, त्यसैले गर्दाखेरि कुरा के छ भने पहिला साधारण सभामा जानुहोस्, त्यहाँबाट पास गराएर ल्याउनुहोस्,
त्यो कारणले गर्दाखेरि यो पनि समावेशी हुनुपर्छ।
अब यसमा नि
होइन भने अदालतले आदेश गर्नुपर्छ।
अध्यक्षज्यूलाई अब यो अध्यक्षज्यू
अदालतले आदेश गरे पनि हामी मान्छौँ।
अब त्यो विधानमा
ल मान्छौँ।
यो यस्तो यो थोरै
लेखेको छ भने देखाउनुहोस्, तपाईँले अदालतमा जानुपर्छ भन्ने कुरा देखाउनुहोस्।
अब यति नै हो। Thank you very much.
विद्वानज्यू।
त्यो छ।